र यो विष्णुमती कोरिडोरमा चाहिँ काठमाडौँ महानगरपालिकाको टिमले अगाडि सरसफाइ गरिरहेको छ। र यो अलि लो लाइङ एरिया भएको हुनाले चाहिँ र उता बागमती चाहिँ भीषण बाढी आएको हुनाले अलिकति विष्णुमतीमा चाहिँ वाटर चाहिँ ब्याकफ्लो भएको थियो। सोही कारणले कुलेश्वर क्षेत्र पुरै डुबानमा परेको थियो। र अहिले हामी हेर्न सक्छौँ काठमाडौँ महानगरपालिकाका कर्मचारीहरूले चाहिँ सरसफाइ गर्दै अगाडि बढिरहनु भएको छ। र सम्भवतः आज बेलुकासम्म चाहिँ कुलेश्वर क्षेत्रसम्म पुग्नुभयो भने यो कोरिडोर पनि सरसफाइ हुनेछ। र हामी देख्न सक्छौँ एकदम भव्य रूपमा चाहिँ सरसफाइको काम अघि बढिरहेको छ। र यस क्षेत्रमा पनि पुरै यो तलाका घरहरूमा चाहिँ पानी पसेको थियो। र विष्णुमतीमा चाहिँ बागमतीको इफेक्ट चाहिँ विष्णुमतीमा आएको जस्तो देखिन्छ, किनभने उता शोभा भगवतीबाट डल्लुतिर चाहिँ खासै विष्णुमतीले कोरिडोर सडकमा चाहिँ क्षति गरेको छैन, पानी चाहिँ कोरिडोर सडकसम्म आएको छैन भने यता कालीमाटी एरियामा यो कुलेश्वर एरियामा चाहिँ विष्णुमतीले चाहिँ एकदम वितण्डा मचाएको थियो। र सोही क्रममा अहिले हामी हेर्दैछौँ यहाँ सरसफाइ गरिँदै गरिएको दृश्य र यसरी माटोहरूलाई चाहिँ पुनः नदीमा चाहिँ हालिरहिएको छ। र हामी यता हेर्न सक्छौँ पुरै हिलाम्मै भएको छ। र बागमतीको तुलनामा चाहिँ यो निकै कम क्षति हो, तर बागमतीमा त पुरै कोरिडोर सडक, कोरिडोर पार्क, पुल मुनिका क्षेत्रहरू अहिले पनि हिँडी नसक्नु भएका छन्। र यता फोहोर व्यवस्थापन विभाग टेकु काठमाडौँ महानगरपालिकाको पनि पुरै डुबानमा परेको थियो। कैयौँ ट्रकहरू चाहिँ आधाभन्दा बढी डुबेका थिए र अहिले पानीको सतह घटेर चाहिँ सरसफाइ अघि बढाइएको छ र फोहोर व्यवस्थापन सङ्कलनलाई फेरि जारी गरिएको छ। र यो सानो सेक्सन चाहिँ यो रोडाहरू हालेर समाएर पिच गर्न बाँकी छ यो सडकमा चाहिँ। र विष्णुमती नदीको यो कुलेश्वरको पुल भयो र यहाँ पनि पानी चाहिँ अड्किएर चाहिँ ब्याकफ्लो भएको कारणले गर्दा चाहिँ यो कुलेश्वर र कालीमाटी क्षेत्रमा चाहिँ विध्वंस मचाएको जस्तो देखिन्छ। र यो कुलेश्वर माध्यमिक विद्यालय क्षेत्र पनि पुरै डुबानमा परेको थियो र यो पनि अलिकति लो लाइङ, अलिक गहिरो भाग चाहिँ हो। र यहीँबाट चाहिँ नदी चाहिँ उता दायाँतिर मोडिएर कुलेश्वर फलफुल बजारतर्फ चाहिँ लागेको थियो र यता त पुरै डुबानमै परेको थियो र अहिलेसम्म पनि हिलो फाल्न सकिएको छैन। र यता बागमती कोरिडोर क्षेत्र चाहिँ कम्प्लिटली चाहिँ ड्यामेज भएको छ। हामी देख्न सक्छौँ यो पिलरहरू, वाल स्तम्भहरू कोरिडोर पार्कमा धेरै नै क्षति पुगेको अवस्था। र अहिले पनि हामी हेर्दैछौँ मानिसहरूले चाहिँ आफ्नो भित्र आफ्नो पसलका पानीहरूलाई चाहिँ निकालेर चाहिँ यसरी राखेको अवस्था र यसरी हिलोहरू निकाल्ने काम अघि बढिरहेको छ। र हामी हेर्दैछौँ यहाँ चाहिँ पुरै हिलै निकाल्ने काम अघि बढिरहेको छ। र हामी यता हेर्दैछौँ यो टियु गेटतर्फ जाने बाटो अझै हिलाममा छ, अझै सफा गर्न बाँकी छ यहाँ, किनकि मानिसहरूले घरभित्रका पानी चाहिँ तानेर चाहिँ यता ढलमा पठाइरहेका छन्। त्यही भएर पनि अझै यो सफा गर्दा पनि अझै हिलो बाहिरै देखिएको छ। र घर घर सफा गर्ने, घर घरका छिरेका पानीहरूलाई चाहिँ निकाल्ने आदि इत्यादिले गर्दा चाहिँ अझै अस्तव्यस्त नै छ, धुलामय छ सडक। र यता हामी देख्न सक्छौँ काठमाडौँ महानगरपालिकाका टोली चाहिँ यो माटोहरू ट्रकमा हाल्दै। नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। तीन कुने बागमती कोरिडोर सडकबाट र आजको यो भिडियोमा यो काठमाडौँ महानगरपालिकाले बनाएको यो फुटपाथ, जसमा चाहिँ फुटपाथको काम लगभग सम्पन्न भइसकेको छ भने यस्ता फुटपाथमा राखिने बारहरू पनि राखिएको छ। र पहिला हुँदै नभएको ठाउँमा, संरचनाहरूले मिचेका ठाउँहरूमा चाहिँ यस्तो गजबको फुटपाथ चाहिँ अहिले महानगरले चाहिँ बनाइसकेको अवस्था छ। अब यो रेलिङहरूमा चाहिँ रङ लगाउन बाँकी नै छ र यस्तो देखिएको छ र वृक्षारोपण पनि भइसकेको छ। ल हेर्नुहोस्, र यसरी चाहिँ फुटपाथको काम लगभग लगभग अन्तिम चरणमा पुगिसकेको अवस्था छ अहिले।